ढोकाको चाबी लाउनु पर्दैन।
पुजा।
मलाई बन्द गर्नु।
फेरि दिन छिटा। Happy birthday.
बिहे चाहिँ सुरु भइसक्यो आजदेखि। मेहेन्दी कार्यक्रम सुरु हुँदैछ फाइनली।
यो त नदेखाए अलिक।
तैँले खुब मलाई भ्याउला भन्नु रे। साथीहरू, गुड मर्निङ, नमस्ते झोरले। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरको सामु भिडियो लिएर आएको छु। अनि साथीहरू, म चाहिँ फाइनली अहिले दिदी घरमा जाँदैछु। म चाहिँ हिजो भूमिकाकोमै सुतेको नि त, अनि बेलुका आइनँ, त्यही भएर बिहानै फोन गरेर बोलाउनु भएको थियो। हेलो
फर्केर गरेछ त नि फेरि।
छोरा,
हेलो, गुड मर्निङ, नमस्ते झोले, Happy birthday.
नमस्ते, ह्याप्पी बर्थडे भन्नु मलाई छिटो। Thank you. The happy birthday भन्नु।
ह्याप्पी बर्थडे भन्नु मलाई अरे।
Thank you भन्नु छिटो।
मैले अघि नै भनेको होइन, happy birthday to you Puja aunty.
Thank you. किन रोको?
भाइलाई यहाँ के के गरिसकेको मैले।
के गरिसक्यो?
जति थुवाङ थुवाङ
केमा? आमा नि त नि। अनि स्कुल जाने बेला भएन? कहाँ नानीको?
अब कसरी चिच्यान
म भेनालाई भनिदिन्छु। अनि के खाएको त्यो? के खाएको?
यही भाइलाई आयो भयो नि।
आमा ल मार्ने भयो।
नाच्यो बाबाले।
यो ढुङ्ग्री सुङ्ग्री चाहिँ किन पोलिरहेको अनि फेरि
थियो कि त्यत्तिकै थियो र अनि गर्नु पऱ्यो भनेको रुएर गएको त लिएर गएको त गरिहाल्यो एकैछिनमा।
नानीसँग?
कति छिटो त।
भेनाले यो भिडियो हेऱ्यो भने त
भेनाले हेर्दैन, भेना बिचरा उहाँ आफ्नै उसमा छ। भेना युट्युबै चलाउनु पाउँदैन।
राम राम न।
यम्मी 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 हुँदो रहेछ, यम्मी यम्मी हुँदो रहेछ।
हेमी हेमी ऊ
ए त्यस्तो पो। नमस्ते।
नमस्ते।
खाना दिएर त्यो video ठिक पारेकोले मात्रै हो नि।
ओ my God, कति धेरै खाना। साथीहरू, म चाहिँ यहाँ दिदीहरूकोमा आएको नि त। दिदीले खाना यता बनाउँछ आइज भनेर। अनि त्यसपछि चाहिँ यहाँ हेर्नु न, नानीसँगै प्राउनहरू पनि पोलिरहेछ, मासु अचार बाफ्रे। को तिमी पनि माम खाने छोरो, माम खाने, माम खाने। ओ my God. So ल हेर्दै गर्नु होला, म खाना खाएँ ल अब।
हुन्छ।
अँ त्यतिकै त होला नि, अब के थाहा छ नि अब।
जति जोडियो त्यति हुन्छ नि।
अँ यो नै यति छ त।
गाइस माला भयो।
अनि बेहुला बेहुलीको माला यहाँनिर तयारी हुँदैछ।
युवा भेट त कहाँको माला हुने सोभ्दैन पछि त।
कतिखेर लिएर जानु?
फेरि
9 महिना पनि मैले नै बोकेँ, बाँकी 1.5 वर्ष उसले बोक्यो भने त्यो पनि 1.5 वर्षमा त बल्ल ससुराली आउँदै होला पो। साथीहरू
सानो नानीको नानी मात्रै बोक्ने।
अझ सानो नानीको नानी ए म बोकिहाल्छु नि जस्तो कालोमा पनि रे।
ल मेरै छोरीलाई
लाज हुँदैन, बुढी छ त यहीँ नजिकै।
तिमी छोरीलाई बोक न, म बोक्छु नि ल। के भन्छ अरे, म छोरी बोक्दै तिमी।
सानो नानी
बिचमा त साल नानी गाह्रो भयो है, बिचमा त साल नानी गाह्रो भयो र त ल्याएर।
होइन गाह्रो होइन क्या, अनि सानो नानी नभए सानो नानी बोकेर म बोक्छु भन्छ, अनि सानो नानी बोक्न आँट्यो है के भन्छु म।
मतलब यहाँ बोक्ने भने होइन, भोलिमा थले जाँदा भने हो।
अँ त्यही मैले त्यही कुरा गरेँ मैले त।
यहाँ त नि त्यो कसले बोक्छ?
अहिले त त्यो बोक्नु परेछ नि त, थाहा छ मलाई।
बुढाबुढी
बुढाबुढी नानी बोक्नु डिस्टर्ब हुँदैछ है।
सालीको नानी बोक्नु खोज्यो भनेर।
गोजीमा हाल्नु।
गर्ने भयो त।
क्या मलाई पो बर्बादमा पारे यार। नआउने भनेको पनि जबरजस्ती कोठामै बोक्नु आएर,
ओए भूमिका,
बोक्नै गएको हो।
कोठामै लिनु गएर मतलब
कोठामै बोक्नु।
भ्लगेर
पुगिदिइराखेको छ। हाम्रो कति बेर पनि आउँदैन ल यिनीहरू ल के गर्नु, कता गयो?
म के माछाले।
नआउने।
अनि आएर आइसक्यो, आउँदैन साली भेना।
त्यहाँनिर ढोकाको चाबी लाउनु पर्दैन।
पुजा।
ढोका लगाउन त्यत्रो मिनट राखेर।
गुड।
मलाई बन्द गर्नु। म यता जान्छु, अब तिमीहरू म यता जान्छु।
जाउँ।
हाम्रो चाहिँ यस्तै हुन्छ छोराछोरी भेनाको दिदी बहिनीको भन्ने त नि सकिएको नि।
उकालो चढ्नु पर्ने छ यो साथीहरू, त्यही भएर यहाँ बिच बाटोमा आएर एकछिन यसो कुरा गरेको।
म लगाइने गरेँ।
साथीहरू हामी यहाँ घरमा आइसक्यौँ, बोजूहरू हामी सबैजना छौँ। बेहुला बेहुलीको माला यतै छ गाँठे, बेहुला बेहुली घर पनि पुगेको छैन। भोलि बेहुला बेहुलीलाई चाहिँ हुँदैन, लोकडा लोकडी लाएर छेउछेउमा बस्ने, माला चट्ट लाएर बस्नु नै मान्छेले पनि खुब खुब हेर्थ्यो होला।
दाईहरू त छक्क पर्थ्यो होला है। होला हुन्छ चलाउने होइन, होला हुन्छ चलाउने।
बेहुला दिने पैसा पुरा ल।
यसो ल हेर्दै गर्नु होला।
के भएको छ हिजोदेखि?
हिजोदेखि केक खाएर यहाँ घाँटी भइसक्यो, तर खान्छु फेरि।
गाइस, हामी चाहिँ घरमा आइपुगेर पनि अब केक काट्न खोज्दैछौँ बज्यूसँग बसेर, हजुरआमा, ठुलो बुवा, ठुलो मम्मीसँग बसेर चट्ट केक काट्न खोज्दैछौँ।
मेरो फर्स्ट टाइम हो बोजूहरूसँग बसेर cake. Happy birthday to me. यो चाहिँ म आफूले केक ल्याएको है, बोजूहरूसँग बसेर काट्नु भनेर मैले त लगाएन यो उयो डन्ठी पनि।
पकेर फाल्नै झ्याउ हुन्छ।
बर्थडे
पूजा
happy birthday to
ओए मेरो बिल्ला भए हो कि के भए हो। सो साथीहरू फाइनली म चाहिँ बोजू अनि ठुलो बुवा ठुलो मम्मीसँग बसेर फर्स्ट टाइम केक काट्दैछु अनि एकदम धेरै पनि खुसी छु। छ्यापो भनेछ त
होइन, मेरो टोपी झारेको छ भने टाउको दुखिरहेको छ कस्तो।
सो अनि फर्स्ट टाइम हो, एकदम धेरै खुसी छु। ल त्यही हो, अब चाहिँ म केक काट्छु। ल ह्याप्पी बर्थडे भन्नु ल।
Happy birthday to you, happy birthday to you.
थोरै थिच्नु नि दिदी।
Happy birthday
अलि तल गर्नु।
भयो मेरो जिउ भयो भन्नु।
यो त हराउँछ अहिले।
यो निकाल्नु है।
पहिला फुक न।
ह्याप्पी बर्थडे टु you छ मिस अब दाजी
फु गर्नु हुँदैन रे क्या।
अनि त्यो फु गऱ्यो भने त मेरो आयु घट्यो भनेर त्यो।
के पनि हुँदैन, यो आफै हराउँछ।
ल भन्नु ल।
Happy birthday to you, happy birthday
dear दिदी, happy
Thank you.
To you,
happy birthday to you.
मजाले है।
इडिजा।
माछा खाने र चुहार झन्डै सिमे।
इडिजा इडिजा ल न ज्यानी।
Happy birthday.
ल गाँठी काट्ने यसो काटो न र।
Happy birthday.
ल स्वर न मारेर हो।
Happy birthday, happy birthday.
खै यहाँ अलिकति धुम त अब।
मिजा कि चाहिँ चियार काट्छु।
ए ल।
खोकेछ धेरै खानु त नानीहरू।
खोक्छ नानी, म त अति साँच्ची खोकेको।
मिजा भाइ।
आधा
ठुलो बाबा त ढोगिरहनु भयो।
बाँदरे झेडा
पूजा दिदीलाई पछाडिबाट ढोग्यो।
ओइ कति हाँसेको यो मान्छेहरू।
दिएन आलो काकी।
ठुलो
मिजामलाई त अब हुन्छ हातले नि।
को नाच्नु लाग्थ्यो?
मिजामै।
आधा।
ल तिमीहरूलाई त खुवाएको अब दुई दुईचोटि खुवाउँदैन।
हामी खुवाउँछु नि त, हामी खुवाउँछु नि त। अनि म त पिर नगर, म खाइदिने कि।
नगर्नु हो
म खाइदिने हो।
है, पिर नगर, म खाइदिने। गाइस, अब के गर्नु होइन, गिफ्ट दिन सकेन, अर्कोचोटि म दिन्छु ल तँलाई।
यसले जे आउँछ त्यही गिफ्ट किन्ने।
अब यसले जे आउँछ त्यो किनेर खाला।
भिडियोको ठाउँमा नथापे होला कि भिडियोमा नथापे। अहिले पछि मेरो पैसा दे।
सो साथीहरू, हामी चाहिँ फाइनली बिहे घरमा आइसक्यौँ है। अनि यता चाहिँ पाक्दैछ तरकारी। ऊ ममा चाहिँ भान्से जन्तरी आमै,
आमा जन्तरी आमा,
यता काकाहरू, फुपाजु,
जन्तरेको छोरी।
यता जन्तरेको छोरी। साथीहरू, बेहुलीलाई चाहिँ यहाँ रेडी गर्दैछ हाम्रो लुकुन्दीले।
अहिले त नगर्दै भए हुन्थ्यो। ए मेरो बेजी
ओए मेरो बेजे त अरे। यता हाम्रो बेहुली नानी, भदैनी बुहारी,
मक्खै छ बेहुली हुनु पाएँ भनेर, मक्खै छ बेहुली हुनु पाएँ भनेर।
मेकअप।
कुनै जुनीमा हामी पनि भएको थियो,
नभन्नु क्या है,
ऊ जुनीमा हामी पनि बेहुली भएको थियो।
ओए त्यसरी हँसाउनु त हुँदैन होला अहिले भूमिकाले मेहन्दी त। ओए
हेर्नु
सो ल साथीहरू, हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ, मेहन्दी कार्यक्रम सुरु हुँदैछ, मेहेन्दी कार्यक्रम।
एउटा हातमा लाएर पनि मेटिसक्यो।
एउटा हातमा लाएर नि मेटिसक्यो। यो के यो बेहुली भन्नु कि बौली भन्नु।
भोलि दाइले हेरेर आउनु रे।
हामीले चाहिँ आएर पनि खानासाना खाइसक्यो। खाना खाएर माथि टाँडमा चढेको।
ल है, त्यो लगाएपछि अब यो लगाइदिन्छु, यो लगाइदिन्छु ल।
अब मेहन्दी सेन्दी लाएर गएर सुत्नु पनि पर्छ। अनि फेरि भोलि बिहान चाहिँ 4 बजे उठेर हिँड्नुपर्ने र जन्ती साथीहरू, गाडीमा पनि होइन हिँडेर।
त्यो यसो हुन्थ्यो होला नि त यो वाला त फेरि।
यहाँ अघि मैले किन भिडियो बनाइनँ भने अघि आएकोहरू चाहिँ किनभने डेक बजाइरहेको थियो, अहिले चाहिँ एकछिन बन्द गरेपछि। किन बन्द गर्यो?
खाना खाने
खाना खानुलाई, खाना खानुको लागि हो कि के गर्नु लागि हो, एकछिन बन्द गर्यो। अनि सो त्यही भएर यहाँ थोरै भिडियो गर्दैछु साथीहरू। यस्तै छ, बिहे चाहिँ सुरु भइसक्यो आजदेखि होइन।
ए यो त नदेखाए, अलिक एकछिन देखा बरु।
फाइनली साथीहरू मेहन्दी चाहिँ लगाइसक्यौँ हामीले। हामीले के भन्नु,
हामीले नै हो त नि।
मैले हेरेको, मैले यो बनाइदिएको,
गाई त्यो चाहिँ मैले पनि बनाइदिएको है फेरि भन्न।
यो चाहिँ मैले बनाइदिएको। त्यही भएर अब के गर्नु, कस्तो राम्रो भोलि यो धोयो भने कति राम्रो हुन्छ भूमिका, के थाहा तैँले खुब मलाई हेप्यो होला भन्नु रे।